परमेश्वरले वचन पढाइमा सुनाइमा हामीलाई आज प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। ख्रिस्टलाई पछ्याउने मानिस आशीषित हुन्छ। प्रियहरू, मत्ती रचित सुसमाचारको पुस्तक 8 अध्यायको 19 र 20 पद हामी हेर्नेछौँ, जहाँ चाहिँ ख्रिस्टलाई पछ्याउने मानिस कसरी आशीषित हुन्छ भन्ने कुरा हामी हेर्नेछौँ। अनि यो वचन हेर्दै गर्दाखेरि परमेश्वर आज विभिन्न एङ्गलबाट परमेश्वर हामीसँग बोल्नुहुनेछ। मलाई विश्वास छ यो वचनले हाम्रो विश्वासी जीवनलाई, आत्मिक जीवनलाई एकदमै बलियो र शक्तिशाली बनाउनेछ। यो वचन वचन मात्र हुने छैन, तपाईँ र मेरो निम्ति भोजन हुनेछ। हालेलुया। मत्ती रचित सुसमाचारको पुस्तक 8 अध्यायको 19 र 20 पदबाट हामी हेर्नेछौँ। यहाँ यसो लेखिएको छ, एकजना शास्त्री उहाँ कहाँ आएर उहाँलाई भने, गुरुज्यू तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउने छु। येशूले तिनलाई भन्नुभयो, स्यालका दुला र आकाशका चराचुरुङ्गीहरूका गुण हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ पनि छैन। वचन सुन्दै गर्दाखेरि हामीलाई अलिकति के नमिलेको जस्तो लाग्न सक्छ प्रियहरू। एकजना शास्त्रीले आएर के भन्दैछ, गुरुज्यू तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउने छु। यो कुरा सुन्दाखेरि प्रभु येशूलाई त यति जोस आउनुपर्ने, यति खुसी हुनुपर्ने, तर प्रभुले के भन्नुभएको छ भन्दाखेरि स्यालका दुला र आकाशका चराचुरुङ्गीका गुण हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ पनि छैन। प्रियहरू, अघि हामीले वर्सिप गर्दै थियौँ, कति आशिषमय वर्सिप। अनि परमेश्वरको उपस्थितिमा जाँदै गर्दाखेरि नै प्रियहरू, मैले यही वचनलाई फेरि मनन गर्दै थिएँ प्रार्थनामा, प्रभुसँगको उपस्थितिमा, प्रभुसँगको त्यो पवित्र आत्माको भरिपूरीमा। म तपाईँलाई एउटा उत्साह दिन चाहन्छु, आज यो वचन वचन हुने छैन, यो वचन तपाईँहरू मेरो निम्ति भोजन हुनेछ। हालेलुया। मत्तीको पुस्तक प्रभु येशू ख्रिस्टको 12 जना चेलामध्ये एकजना कर उठाउने मत्ती व्यक्तिले लेखेको, उहाँको चेलाले लेखेको पुस्तक हो। अनि यो पुस्तक चाहिँ विशेष गरेर यहुदीहरूलाई लेखिएको थियो। यो लेख्नुको उद्देश्य पनि छ, के छ भन्दाखेरि यहुदीहरूले चाहिँ पुरानो करारमा प्रतिज्ञा गरेको ख्रिस्ट मसीह चाहिँ दाउदका सन्तान र अब्राहमको वंश हुनुहुन्छ, उहाँ आउनुहुन्छ भनेर एउटा राजाको रूपमा आउनुहुन्छ भन्ने प्रतीक्षा गर्दै थिए। तर मत्तीले के कुरा उल्लेख गर्दैछन् भने येशू नै यहुदीहरूलाई पुरानो करारमा प्रतिज्ञा गरिएका ख्रिस्ट मसीह हुनुहुन्छ है भनी प्रमाणित गर्नको लागि यो पुस्तक लेखिएको थियो। अनि मत्तीले चाहिँ प्रभु येशूलाई राजाको रूपमा प्रस्तुत गर्छन् है। अनि परमेश्वरको राज्य पृथ्वीमा आउने कुराहरूलाई, पृथ्वीमा आउनु भएको कुरालाई चाहिँ मत्तीले घोषणा गर्छन्। प्रियहरू सुन्नुहोस् त, के भएको छ? एकजना शास्त्री भन्नुहोस् त, शास्त्री भन्नुहोस् त, प्रभुले आएर के भन्नुहुन्छ भने, गुरुज्यू म तपाईँलाई, तपाईँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउँछु भन्छ। प्रियहरू, त्यति बेलाको यहुदी समाजमा नि शास्त्री भनेको चाहिँ एकदमै सम्मानित पोस्ट हो, पद हो, एकदमै उच्च ओहदाको पद हो। उनीहरू चाहिँ व्यवस्थाको पुस्तकलाई खनप्पै खाएका एकदम ज्ञानी है, वचनलाई एकदमै बुझ्ने धर्मशास्त्रको शिक्षक भनिन्छ शास्त्रीलाई चाहिँ। समाजमा उनीहरूलाई यति आदर गरिन्छ, यति रेस्पेक्ट गरिन्छ, ओहो शास्त्री बाटोबाट हिँड्दै गर्दाखेरि पनि उनीहरूले के गर्छन्, ओहो है शास्त्री आउँदै गर्दाखेरि पनि एकदम आदर रेस्पेक्ट गर्ने के, टाढाबाट देखे भने पनि ओहो शास्त्री, फरिसी पण्डितहरू, शास्त्रीहरू चाहिँ एकदमै त्यति बेला यहुदी समाजको उच्च ओहदाको पोस्टमा व्यवस्थित व्यक्ति। अब त्यो उच्च ओहदामा प्रतिष्ठित पदमा भएको व्यक्तिले प्रभुलाई आएर के भन्दै हुनुहुन्छ भन्दाखेरि, के भन्दैछन् भन्दाखेरि गुरुज्यू भनेर भनेको छ। पहिलो शब्द गुरुज्यू। खास गुरु चाहिँ कसलाई भनिन्छ? शास्त्री र फरिसीहरूलाई, शिक्षकहरूलाई। तर यति बेला के भन्दैछ? गुरुज्यू। वरिपरिका चेलाहरू, अरूपरि मानिसहरू थिए त्यहाँ, छक्कै परे, हँ यत्रो ठुलो पोस्टको मान्छेले आएर येशू प्रभुलाई गुरुज्यू गुरुज्यू भनेर सम्बोधन गर्दै थियो। त्यति मात्र होइन, के भन्दैछ? तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउँछु। त्यति बेला यहुदी समाज कस्तो थियो? शास्त्री र फरिसीलाई पछ्याउँथे अरू मानिसहरूले, उनीहरूलाई उल्टो पछ्याउँथे। तर त्यो शास्त्रीले आएर प्रभुले के भन्छ? म तपाईँलाई पछ्याउँछु भन्दैछ। ल सुन्नुहोस् है त, अब फेरि म वचनतर्फ आउँछु है त। अब एउटा शास्त्रीले प्रभुलाई गुरुज्यू म पछ्याउँछु भन्दा त्यहाँ वरिपरिको मानिस छक्क पर्यो, ओहो कस्तो अचम्म हो, खास को व्यक्ति हो उहाँ चाहिँ जसलाई चाहिँ पछ्याउँछु भनेर शास्त्रीहरू पनि पछि लाग्दैछ। अब सुन्नुहोस् है, रोमी साम्राज्यको समयमा नि यहुदीहरू एउटा ख्रिस्ट मसीहको प्रतीक्षामा थिए। अब यो शास्त्रीले किन प्रभुले पछ्याउँछु भने थाहा छ? यसको पनि कारण छ। अब सुन्नुहोस् है, किन यसरी पछ्याउँछु भन्दै गर्दाखेरि उसले के देख्दै थियो भन्दा त्यहाँ अन्धाहरूले देखेको कुरा उसले देख्दै थियो। अहिलेसम्म इजरायलमा त्यस्तो अचम्मको घटना घटेकै छैन। बिरामीहरू निको हुनु, दुष्ट आत्माहरू निस्केर भाग्नु त यो त अचम्मको कुरा हो। यो त उनीहरूले धेरै अध्ययन गरेको व्यवस्थाको पुस्तकमा पनि यो अध्ययन गर्दै गरे उनीहरू छक्क लाग्ने कुराहरू देख्दै थियो त्यो शास्त्रीले। अनि के भन्छ, म तपाईँलाई तपाईँ जहाँ जानुहुन्छ गुरुज्यू म तपाईँलाई पछ्याउँछु। तर अचम्मको कुरा के छ प्रियहरू भन्दाखेरि प्रभुले हुन्छ नि आऊ आऊ मेरो पछाडि आऊ भन्नुको सट्टा के भन्नुभयो? स्यालका दुला र आकाशका चराचुरुङ्गीको गुँड छन्, तर मानिसको पुत्रको निम्ति त शिर ढल्काउने ठाउँ पनि छैन। किन यसरी उल्टो जवाब दिएको जस्तो हामीलाई लाग्छ है? किन यो सुनेर खुसी हुनुपर्ने होइन र? झन् उत्साहित हुनुपर्ने होइन र? प्रभु त कोही मान्छे शास्त्री जस्तो ठुलो उच्च ओहदाको पोस्टको मान्छे मलाई पछ्याउँछ भन्दा उहाँ खुसी हुनुपर्ने होइन र? केही महिना अगाडि हाम्रो चर्चमा एकजना अपरिचित व्यक्ति आउनुभयो, एकजना जवान बाबु। अनि उहाँले के भन्यो, म बप्तिस्मा लिन्छु। त्योभन्दा पहिला हाम्रो केही पनि चिनजान थिएन, बप्तिस्मा डाइरेक्ट आएर लिन्छु भन्नुभयो। अनि प्रभुले मलाई उहाँको हृदयलाई देखाउनु भयो। मैले बप्तिस्मा भन्दा पनि सङ्गति र मण्डलीसँगको जोडिने कुराहरूलाई फोकस गर्न थालेँ। मैले के भने, म तपाईँलाई चिन्न चाहन्छु, केही समय सङ्गतिसँग जोडिनुहोस्। तर के भयो, उहाँ सङ्गति नै नबसेर जानुभयो। अनि मैले उहाँको हृदयमा जे कुरा देखेँ उहाँले प्रकट गरेर जानुभयो। म त खुसी हुनुपर्ने हो, कोही नचिनेको मान्छे आएर बप्तिस्मा लिन्छु भने त मैले त बप्तिस्मा दिनुपर्ने हो, होइन र? हो कि होइन? म त खुसी हुनुपर्ने हो, फोटो राखेर एकजना यतिजनालाई बप्तिस्मा दियो भनेर फेसबुकमा हाल्नुपर्ने, म त खुसी हुनुपर्ने हो। त को मान्छे आएर बप्तिस्मा लिन्छु भनेर, ओहो मान्छेलाई बप्तिस्मा दिनलाई कति कोसिस, कति होइन सुसमाचार सुनाउनु पर्यो, ग्रहण गराउनु पर्यो, डोराउनु पर्यो, कति दुःख गर्नुपर्छ, डाइरेक्ट आएर बप्तिस्मा दिन पाइन्छ। यहाँ पनि एउटा यस्तो घटना घटेको छ। एकजना शास्त्रीले आएर प्रभुले के भन्छ, म तपाईँलाई पछ्याउँछु। प्रभु खुसी हुनुपर्ने ठाउँ प्रभुले एउटा प्रश्न, एउटा उत्तर के दिनुभएको छ भन्दाखेरि, आकाशका चराचुरुङ्गीका स्यालका दुलाहरू छन्, गुणहरू छन्, तर मानिसको पुत्रको लागि शिर ढल्काउने पनि ठाउँ छैन। खुसी हुनुपर्ने अवस्थामा प्रभुले किन यो उत्तर दिनुभयो थाहा छ प्रियहरू? किन होला? किनभने प्रभु येशूले नि त्यो शास्त्रीको हृदयलाई देख्नु भएको थियो, शास्त्रीको हृदयलाई। किनभने हाम्रो प्रभुले शब्दलाई होइन कि हृदयलाई हेर्नुहुन्छ। यो एउटा के हो भन्दा चेलापन, डिसाइपलसिप भन्छ कि यसलाई। उसले के देख्दै थियो? प्रभुको जीवनबाट शक्तिशाली काम भएको देख्दै थियो। यस्तो त हाम्रो कहिले इतिहासमा घटेको थिएन, यस्तो शक्तिशाली काम, उहाँलाई पछ्यायो भने त मैले योभन्दा पनि ठुलो पोस्ट पाउँछु। हुनसक्छ प्रियहरू, तर प्रभु येशूले चेलापनको मूल्य गन्नलाई सिकाउँदै हुनुहुन्छ। के मूल्य थाहा छ? बप्तिस्मा लिनु ठुलो कुरा होइन, येशूसँग त्यसपछि हाम्रो यात्रा कस्तो हुन्छ त्यो चाहिँ ठुलो कुरा। पछ्याउँछु भनेर जोसिएर उभिनु ठुलो होइन। पास्टर बाबु म तपाईँको चर्चमा आउँछु, चर्चमा आउँछु, ए, तपाईँको चर्चमा म लगातार आउँछु, एकदम राइट, हालेलुया, प्रभुको स्तुति होस्। त्यसपछिको कदम के हुन्छ त? साँच्चै ऊ हिँड्छ कि हिँड्दैन प्रभुको पछि? चेलापन नि प्रभुले किन यो भन्दै हुनुहुन्छ? चेलापन भनेको नि डिसाइपलसिप, हामी विश्वासीहरूको जीवनमा नि यही कुरा अलिकति हामीले बुझ्नुपर्ने छ मण्डलीले। चेलापन भनेको आरामको जीवन होइन, चेलापन भनेको त्याग र बलिदानको जीवन हो। आज कतिजनाको घरमा काम छ नि त, कतिजनाले पसल बन्द गरेर आउनु भएको छ। आज त शनिबार छुट्टीको, अब कति कति कामहरू थियो होला घरमा, कति कुराहरू थियो होला, पसल बन्द गरेर आउनु भएको छ थुप्रैले। होइन आज पसल खोल्नु न, म आउँछु तपाईँको पसलमा भनेको पनि थियो होला।
तर तपाईँले पसल बन्द गरेर सङ्गतिमा आउनुभएको छ। त्यो के हो थाहा छ? बलिदान हो, त्याग हो। आज थुप्रै मानिसहरू प्रभुको पछाडि लाग्न चाहन्छन्, तर शनिबार सङ्गतिमा जोडिनको लागि उनीहरूलाई गाह्रो छ। फोनमा गर्छ, पास्टर बा लौ न मेरो लागि प्रार्थना गरिदिनुहोस्। घरमा बसेर न उहाँ सङ्गति जानुहुन्छ, न परमेश्वरलाई पछ्याउने कुराहरू छ, तर उहाँलाई के चाहिएको छ? चङ्गाइ चाहिएको छ। चेलापन, डिसाइपलसिप प्रभुले यो शास्त्रीलाई सिकाउँदै हुनुहुन्थ्यो। प्रभु येशू सधैँ घरविहीन हुनुहुन्थ्यो भन्ने मात्र कुरा छैन कि यहाँनिर। मुख्य उद्देश्य के हो त भन्दा परमेश्वरको राज्यको सेवामा लाग्ने व्यक्तिले आराम, सुरक्षा, सांसारिक सुविधा भन्दा माथि चाहिँ प्रभुलाई देख्नुपर्छ कि त्यो चाहिँ साँचो पछ्याइ हो। उसले देखेको थियो चङ्गाइ भएको, छुटकारा भएको, ओहो अन्धाहरूले देखेको छ, लङ्गडाहरू उफ्रेको छ, म शास्त्री हो, म ठुलो पोस्टको होइन, यो भन्दा त बरु उहाँलाई पछ्याएँ भन्दा म पनि उहाँको नाउँ सँगसँगै उहाँको त्यो राज्यमा चाहिँ मैले पनि एउटा स्थान पाउँछु भन्ने सायद उसले त्यो सोचेको भएर प्रभुले उसको हृदयलाई बुझेर के भन्दै थियो भन्दाखेरि मेरो त घर पनि छैन। धेरै पटक हामी भावनामा निर्णय गर्छौँ, तर परिस्थिति गाह्रो हुँदाखेरि नि सङ्गति छोडिदिन्छ। येशूले आवेग होइन, प्रतिबद्धता खोज्नुहुन्छ। धेरै मानिसहरू भावनामा बोकेर के गर्छन्, प्रभु प्रभु म तपाईँलाई पछ्याउँछु, म तपाईँलाई यो दिन्छु, यो गर्छु, तपाईँको राज्यमा म यति यस्तो गर्छु, उस्तो गर्छु। तर प्रभुले के भन्नुहुन्छ? यदि मलाई पछ्याउन चाहन्छौ भने पहिला मेरो त्यो मूल्य, चुकाउनु पर्ने मूल्य, चेलापनको मूल्यलाई बुझ भन्दै हुनुहुन्छ। उपदेशक 5:5 के भन्छ, यदि भाकल गरेर पनि पुरा नगर्नु भन्दा बरु भाकलै नगर्नुहोस् भन्छ कि। म तपाईँलाई पछ्याउँछु भन्ने तर सङ्गति नआउने भनेको परमेश्वरको आज्ञा पालन नगर्ने, त्यो चाहिँ बढी परमेश्वरको नजरमा। यही कुरा हुँदैछ शास्त्रीको जीवनमा। के भन्दैछ? जोसिएर आएर गुरुज्यू तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउँछु। प्रियहरू, आज यो सन्देश हामीलाई प्रभु येशूलाई पछ्याउनु भनेको केवल आशिष पाउनु मात्रै होइन, चङ्गाई पाउनु मात्रै होइन, छुटकारा पाउनु मात्रै होइन, क्रुस बोक्नु पर्ने हो, दुःख भोग्नु पर्ने, अपमान। कतिजनाले तपाईँलाई थुक्छ, गाली गर्छ, ए क्रिस्चियन, त्यो सहनु पनि हो। हालेलुया। एउटा विश्वासी परिस्थितिको कारण सङ्गतिलाई त्याग्छ, तर एउटा चेलाले नि परिस्थितिको कारण सङ्गतिलाई अँगाल्छ। हालेलुया। बुझ्नुभयो? यहीँनिर फरक छ, पछ्याउने भन्ने, बोल्ने र हिँडेर पछ्याउने, व्यवहारमा पछ्याउने। त्यही कारणले गर्दाखेरि प्रभु, म तपाईँलाई भन्न चाहन्छु, प्रभु जहाँ जहाँ तपाईँ जानुहुन्छ म तपाईँलाई पछ्याउँछु। सारा सृष्टिको मालिक को हुनुहुन्छ? येशू भन्नुहोस् त, जसले स्याल र चराचुरुङ्गीलाई पनि वासस्थान दिनुहुन्छ, गुण दिनुहुन्छ। तर त्यो परमेश्वर आज के भन्दै हुनुहुन्छ? मेरो घर पनि छैन भन्छ। मानिसको रूपमा आउनुभयो तर घरबार विहीन हुँदै हुनुहुन्छ यहाँ। त्यही कारणले गर्दाखेरि दोस्रो कोरिन्थी 8:9 के भन्छ? उहाँ धनी हुनुहुन्थ्यो तरै पनि हामीहरूको खातिर उहाँ गरिब हुनुभयो। प्रभु येशूले अनन्तको घर तयार गर्नको लागि त्यो घरलाई छोडेर यस ठाउँमा आउनुभयो, तपाईँ र मेरो घर तयार गर्नको निम्ति। अनि यो चाहिँ हामी चेलाहरूले बुझ्नुपर्छ। आज मण्डलीमा विश्वासीहरू धेरै छ, तर चेलाहरू थोरै छ। ख्रीष्टको क्रुसको बाटो नि सुविधाहरूले भरिएको छैन, क्रुसको बाटो चाहिँ बलिदानले भरिएको छ। जो बलिदानको जीवन जिउँछ नि त्यो व्यक्तिले मात्रै क्रुसको बाटो हिँड्न सक्छ, येशूको बाटो पछ्याउन सक्छ। येशूले भन्नुभयो साँघुरो र फराकिलो बाटो। अनि त्यो शास्त्रीले देख्दैछ येशूलाई पछ्यायो भने त भिड छ, शक्तिशाली काम हुँदो रहेछ त। सुन्नुहोस् प्रियहरू, पछ्याउने भन्ने शब्दलाई ग्रिकमा ओकोलोथियो भनिन्छ।
त्यो शब्द प्रयोग गरिएको छ, जसको अर्थ के हुन्छ भन्दाखेरि एउटै बाटोमा हिँड्नु, एउटै पाइलामा हिँड्नुहुन्छ। चेलापनको लागि यही शब्द प्रयोग गरिएको छ। हामी शरीरमा मात्रै उहाँलाई पछ्याउने होइन, तर आफ्नो गन्तव्य पूर्ण रूपमा प्रभुको हातमा सुम्पिनु। हेर्नुहोस् है, शास्त्रीलाई प्रभुले के जवाब दिनुहुन्छ भन्दाखेरि स्यालका दुलाहरू छन्, चराचुरुङ्गीको गुँड छन्, तर मानिसको पुत्रको निम्ति त शिर ढल्काउने ठाउँ पनि छैन। सन अफ म्यान, प्रियहरू सुन्नुहोस् है, जसको अर्थ के छ भन्दाखेरि प्रभु चाहिँ ईश्वरीय र मानव स्वभाव दुवैमा उहाँ आउनुभएको छ। हेर्नुहोस् है, स्वर्गबाट आउनुभएको महिमामय राजाको के छैन संसारमा? घर छैन। चाखलाग्दो कुरा के छ भन्दाखेरि अब सुन्नुहोस्, शिर ढल्काउने ठाउँ, शिर ढल्काउने निउराउने। अब सुन्नुहोस् है, अलिकति यहाँ अलिकति गहिरो कुरा छ, तपाईँले बुझ्नुहोस्, त्यसपछि म तपाईँलाई अगाडि लान चाहन्छु। यूहन्ना 19 अध्यायको 30 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ चाहिँ के लेखेको छ भने प्रभु येशूले क्रुसमा आफ्नो प्राण त्याग्दाखेरि नि पहिला के गर्नुभयो थाहा छ? उहाँले शिर ढल्काउनु भयो, निउराउनु भयो र प्राण त्याग्नु भयो भनेको छ। यसको अर्थ के छ भन्दाखेरि क्रुसको बलिदानमा गएर प्रभुको विश्राम र वासस्थान चाहिँ पूर्ण भएको छ। अब कतिजनाले बुझ्नुहुन्छ, बुझ्नुहुन्न, फेरि पनि भन्छु, ख्रिस्टको अन्तिम विश्राम कहाँ थियो, वासस्थान भन्दाखेरि त्यो क्रुस थियो, जहाँ चाहिँ उहाँले आफ्नो शिर निहुराउनु भयो र तपाईँ र मेरो निम्ति जीवन दिनुभयो। शास्त्रीले चाहिँ प्रभुको ख्याति र प्रख्यात फेमस भएको कुरालाई पछ्याउन खोज्दै थियो। प्रभुले चाहिँ क्रुसको बलिदानलाई देखाउँदै हुनुहुन्थ्यो। येशूलाई पछ्याउनु भनेको सांसारिक सुखी सुविधाहरूको ग्यारेन्टी खोज्नु होइन प्रियहरू, चङ्गाइको ग्यारेन्टी खोज्नु होइन। प्रभुलाई पछ्याउनु भनेको संसारमा आफूलाई घरबार विहीन भएर जिउने राजी छ कि छैन? के म मेरो घर नभए पनि परमेश्वरको सेवा गर्छु कि गर्दिनँ? परमेश्वरको राज्यमा म अगाडि बढ्छु कि बढ्दिनँ? थाहा छ तपाईँलाई, आज धेरै विश्वासीहरूको जीवन, धेरै विश्वासी, धेरै सेवकहरूको जीवन घर, गाडी, रुपियाँ, पैसा, धन सम्पत्तिमा फोकस भएको छ। हामीलाई आशिष चाहिन्छ, क्रुस बोक्न सक्दैनौँ। तर संसारको थोकहरूभन्दा, गाडी, घर, धन सम्पत्तिभन्दा पनि ठुलो चाहिँ येशू हुनुहुन्छ। एउटा चेलाको लागि सबै सम्पत्ति भनेको येशू। शास्त्रीले के खोज्दै थियो, तर येशूले के दिन खोज्दै हुनुहुन्थ्यो? समाजको प्रतिष्ठित व्यक्ति आएर भन्दैछ, तपाईँ जहाँ जानुहुन्छ, जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउँछु। सुन्नुहोस् प्रियहरू, आज पैसा जहाँ जहाँ छ त्यहाँ मानिसहरू छ, अवसर जहाँ जहाँ छ त्यहाँ मानिसहरूको भिड छ। आज सम्पूर्ण राष्ट्रहरू जहाँ जहाँ त्यहाँ मानिसहरू जानलाई तछाड मछाड हुन्छ। तर हामी विश्वासीहरू येशू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ जान तयार हुनुपर्छ। हालेलुया। येशूलाई पछ्याउने छोराछोरी। म मजाको कुरा तपाईँलाई सुनाउन चाहन्छु। के भन्दा, जब तपाईँ जहाँ जहाँ प्रभु हुनुहुन्छ त्यहाँ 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 जान सुरु गर्नुहुन्छ नि, त्यहाँ त्यहाँ जान पछ्याउन सुरु गर्नुहुन्छ नि, तपाईँको जीवनमा जहाँ जहाँ रोग छ, जहाँ जहाँ समस्या छ, जहाँ जहाँ पीडा छ, त्यहाँ त्यहाँ प्रभु आउनुहुन्छ। हालेलुया। केही वर्ष अगाडि इन्टरनेटमा एउटा भिडियो भाइरल भएको थियो। कस्तो भिडियो भन्दाखेरि मल्टिनेसनल कम्पनीको सिइओले रिजाइन दियो, डाइरेक्ट रिजाइन दियो। ठुलो प्रतिष्ठित कम्पनीको सिइओले। सबै छक्क पर्यो, पत्रकारहरू आयो, रिजाइन दियो यो मान्छेले, अचानक दियो। पत्रकारहरू घेर्यो अनि पत्रकारले प्रश्न सोध्यो, होइन तपाईँले किन यति ठुलो पोस्ट, यति राम्रो प्रतिष्ठित कम्पनीमा गएर पनि तपाईँले रिजाइन दिनुभयो, किन तपाईँले यो काममा चित्त बुझेन, सबै थोक थियो त। त्यो व्यक्तिले के भन्यो थाहा छ मिडियाको अगाडि? सबैले हो यो मान्छे पागल भयो अथवा के भयो कि भनेर कुरा गर्दै उसले के भन्छ भन्दाखेरि, मैले यो सफलता मलाई चाहिएको छैन, तर मैले एउटा कुरालाई फेला पारेँ। त्यो कुरा के हो भन्दाखेरि येशूलाई मैले चिनेँ। म मेरो सबै सम्पत्ति बेच्छु, म दक्षिण अफ्रिकामा जान्छु, त्यहाँ गएर म परमेश्वरको सेवा गर्छु। हालेलुया। त्यो ठाउँमा अफ्रिकाको जुन ठाउँमा त्यो व्यक्ति गयो नि परमेश्वरले शक्तिशाली रूपमा चलाउँदै हुनुहुन्छ। हालेलुया। प्रिय मण्डली, आजको संसारले यस्तो कदमलाई मूर्ख भन्छ। यत्रो राम्रो सिइओको पोस्ट हेर्नु, कति लाखौँ है तलब स्यालेरी हुने। आज संसारले सुरक्षा खोज्छ, हामी इन्सुरेन्स खोज्छौँ, ब्याङ्क ब्यालेन्स बढाउन खोज्छौँ, भविष्य सुनिश्चित राख्न खोज्छौँ। मलाई पनि यस्तै लाग्थ्यो, प्रभुलाई पाएपछि त हाम्रो जीवनमा आशिषै आशिष, एकदमै भनेको सबै कुराहरू, व्यापार बढ्छ, अब मैले जे कदम भने स्वास्थ्य सधैँ बैङ्कको खाता भरिभरा हुन्छ। जब मैले बाइबलको पानाहरू पल्टाएँ, जब मैले परमेश्वरको वचनभित्रको सत्यतालाई देखेँ, मैले एउटा सत्यता फेला पारेँ प्रियहरू। त्यो के हो भन्दाखेरि नि, परमेश्वरको राज्यमा पछ्याउनु भनेको नि त्याग्नु रहेछ, बलिदान रहेछ, मूल्य चुकाउनुपर्छ। शास्त्रीलाई त्यही लाग्थ्यो, त्यो प्रभुले त मलाई ओहो लो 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 आउनु आउनु मेरो पछि आउनु के भन्दैछ, मेरो त भरे त गएर कहाँ बस्ने घर पनि छैन। शास्त्री त झसङ्ग भयो होला, ए उहाँलाई पछ्यायो भने त भरे त बाहिर खुल्ला आकाशमा सुत्नुपर्छ होला होइन। प्रभु येशूले हामीलाई सुविधाको ओछ्यानमा सुताउन होइन, अनन्तको राज्यको त्यो युद्धमा असल सिपाही हुन पनि बोलाउनु भएको छ प्रियहरू। हामीले कमै मात्रामा सुन्छौँ, हामीले कमै मात्रामा प्रार्थना गर्छौँ, प्रभु मलाई तपाईँको राज्यको योग्य छोराछोरी मलाई बनाउनुहोस्, मेरो छोरीलाई मेरो छोरालाई तपाईँको सेवकाईको लागि तयार गर्नुहोस् भनेर हामी कमै प्रार्थना गर्छौँ होला। तर परमेश्वरको वचनले भन्छ, सारा जगत हात पारेर पनि आफ्नो प्राण गुमायो भने के लाभ हुन्छ? पुलपिटबाट मैले अभिषेकको बारेमा, चङ्गा र छुटकाराको बारेमा म चारा उभियो भने सबै आमेन आमेन, अर्कै हुन्छ माहौल। तर जब प्रभुको राज्यमा हामीले दुःख भोग्नुपर्छ, कष्ट भोग्नुपर्छ, अरूको भनाइ सहनुपर्छ, कहिलेकाहीँ हामीले नगरेको आरोपहरू हामीलाई लाउँछ, हामीलाई सतावट आउँछ भनेर मैले प्रचार गरेँ भने सबैजना अर्कै मुड हुन्छ होला। सुन्नुहोस् प्रियहरू, प्रभु येशूले आज हामीलाई एउटा यस्तो गहिरो प्रकाशमा लैजाँदै हुनुहुन्छ कि म त मण्डली तपाईँहरूलाई म एउटा यस्तो गहिरो प्रकाशमा लैजान चाहन्छु यो वचनबाट। प्रभुले के भन्नुभएको? स्यालको दुलाहरू छन्, चराचुरुङ्गीको गुँड छन्, तर मानिसको पुत्रको लागि त शिर लुकाउने ढल्काउने ठाउँ पनि छैन। मलाई एउटा प्रभुको छोरीले भन्दै हुनुहुन्थ्यो, पास्टर बा, आज किन होला यो संसारमा साँचो प्रकारले मण्डलीमा प्रभुलाई ख्रिस्टलाई पछ्याउने मानिसहरू किन होला है? अनि उहाँको यो कुराले मलाई एकदम छोयो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, पास्टर बा, धेरै मानिसहरू हामी आफै पनि कतिपय अवस्थामा हामीमा एउटा न एउटा चाहना बोकेर प्रभुलाई पछ्याइरहेका हुन्छौँ। तर कोही यस्तो व्यक्ति होला र संसारमा जसको प्रभुसँग केही चाहिएकै छैन, तर उसले येशूलाई पछ्याउँदैछ? के हाम्रो विश्वास सुविधा हुँदासम्म मात्रै टिक्ने खालको छ? के हाम्रो विश्वास सँगै हुँदाखेरि टिक्ने खालको मात्रै छ? के हाम्रो विश्वास मेरो ब्याङ्क ब्यालेन्समा प्रशस्त रुपियाँ पैसा हुँदा मात्रै टिक्ने खालको छ? भोलि तपाईँको जागिर जान सक्छ, के तपाईँ चर्च आउनुहुन्छ? भोलि खल्तीमा पैसा नहोला। म यहाँबाट धापासीमा हिँडेर पनि गएको छु, धापासीमा सङ्गति। के तपाईँ पैसा नहुँदा हिँडेर आउन सक्नुहुन्छ चर्च? समाजले तपाईँलाई तिरस्कार गर्ला, येशूको नाउँको कारण तपाईँलाई जेलमा हालिदिएला। के तपाईँ भन्न सक्नुहुन्छ, प्रभु तपाईँ जहाँ चाहनुहुन्छ म तपाईँलाई पछ्याउँछु? गाह्रो छ मण्डली, तर आज यस्तो व्यक्तिहरूलाई प्रभुले खोज्दै हुनुहुन्छ। गुरुज्यू, तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउँछु। बाहिरी रूपमा हेर्दा यो एकदमै आत्मिक देखिन्छ कि यो कुराहरू आत्मिक देखिन्छ, ओहो खतरा मान्छे हो पछ्याउँछु भन्ने। तर यहाँ के रहस्य छ भने प्रियहरू, शास्त्रीले प्रभु येशूले एउटा चङ्गाइ दिने, छुटकारा दिने शक्तिशाली व्यक्तिको रूपमा देख्यो। उसले के सोच्दै थियो, प्रभु येशू राजा हुनुहुन्छ, उहाँले राज्य स्थापना गर्यो भने त म मन्त्री हुन्छु होला अथवा ठुलो पोस्ट पाउँछु होला। येशूले इन्कार गर्नु भएन, तर उसलाई चेलापनको मूल्य सिकाउनु भयो। आज कतिजना रोगी बिरामीहरू हुनुहुन्छ, अनलाइनबाट हेर्दै हुनुहुन्छ, यस ठाउँमा चङ्गाइको लागि आउनु भएको छ। म तपाईँलाई एउटा रहस्य बताइदिन्छु। त्यो के हो भन्दाखेरि नि, जब हामी क्रुसको पछि लाग्न सुरु गर्छौँ नि, चङ्गाइ चाहिँ हाम्रो पछि लाग्न सुरु गर्छ। हालेलुया! जब हामी येशूको पछि लाग्न सुरु गर्छौँ, छुटकारा हाम्रो पछि लाग्न सुरु गर्छ। कहिले पनि हामी त्यसको पछि चङ्गाइ कहाँ छ, छुटकारा होइन प्रियहरू। चङ्गाइ र छुटकाराले तपाईँ कहाँ छ भनेर खोज्दै आउँछ। हालेलुया! हिब्रू 1:12 11:24-27 यसो लेखिएको छ, जवान भएपछि विश्वासद्वारा मोशाले फारोको छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्तिभन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। हालेलुया! राजाको क्रोधसँग नडराएर विश्वासद्वारा मोशाले मिश्र देश छोडे, किनकि अदृश्य हुनुहुनेलाई देखे झैँ तिनी स्थिर रहे। यो चाहिँ विश्वास हो, यो चाहिँ पछ्याउने कुरा हो प्रियहरू। फिलिप्पी 3:6 र 7 र 8 पदमा पावलले के भन्छ भन्दाखेरि, जुन कुरा मेरो निम्ति फाइदाका थिए ख्रिस्टको खातिर, तिनीहरूलाई मैले नोक्सानी ठानेको छु। लुका 9 अध्यायको 23मा प्रभुले भन्नुभयो, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले पहिला आफूले इन्कार गरोस्, क्रुस बोकोस्, मेरो पछि लागोस्। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। आज विश्वासीहरूको जीवनमा चङ्गाइ र छुटकारा किन कम छ त? किन त प्रार्थना गर्दा निको हुँदैन? किन छुटकारा आउँदैन? किन आशिष छैन? किन अभिषेक छैन? थाहा छ किन कम छ त्यो अभिषेक भन्दाखेरि हामी आरामको क्षेत्रभित्र बसेर अभिषेक खोज्छौँ, आरामको क्षेत्रभित्र बसेर चङ्गाइ खोज्छौँ, आरामको भित्र बसेर हामी आशिष खोज्छौँ, अनि पाइँदैन। त्यसको लागि मूल्य चुकाउनुपर्छ। त्यो के हो भन्दा चङ्गाइ र छुटकारा सित्तैमा हो, सित्तैमा, सित्तैको कुराहरू हो। तर त्यसको लागि नि धेरै पटक हामीले क्रुसलाई पछ्याउनुपर्छ, क्रुस बोक्नुपर्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। लुतकी पत्नी सदोमबाट निस्केर पछाडि नफर्क्यो है, अगाडि अगाडि भाग भनेर परमेश्वरले भन्दै गर्दाखेरि सबै भाग्दै थियो, पछाडि सदोमतिर फर्किँदाखेरि नुनको खामो भएको थियो। आज धेरै पटक हाम्रो जीवन, विश्वासीको जीवन नि, हामी अगाडि बढ्नुपर्ने ठाउँमा हामी घरिघरि पछाडि फर्क्यौँ। त्यो के हो भन्दाखेरि हाम्रो परिस्थिति, हामीले छोडेका कुराहरूलाई हामीले पछि नफर्कने। परमेश्वरको वचनले के भन्छ? आफ्नो हात हलोमा लगाएर पछितिर हेर्ने कोही पनि परमेश्वरको राज्यको हकदार हुँदैन। चेलापनमा चाहिँ यो कुरा लागु हुन्छ। कल्पना गर्नुहोस्, एकजना जवान छोराले एउटा राम्रो जागिर पायो, एउटा छोरीले राम्रो जागिर पायो, उसको अगाडि एसी कोठा छ, ल्यापटप छ, सबै सुविधा छ, लाखौँको तलब छ उसको जीवनमा नि। जब परमेश्वरको आत्माले के भन्नुहुन्छ, छोरी छोरा, अब यो सबै कुरा छोडा, अब सेवकाईमा आऊ, मेरो पछि आऊ, छोडिदियो यो कुरालाई सबै छोडा, आऊ सेवकाईमा, छोडा, सुसमाचारको लागि दुर्गम गाउँमा जाऊ। अब सुन्नुहोस् त प्रियहरू, के त्यो व्यक्ति, त्यो छोराले साँच्चै त्यो कुरालाई सुन्न सक्छ, पालना गर्न सक्छ? सक्छ कि सक्दैन होला भन्नुहोस् त? त्यो व्यक्ति म भयो भने मैले सक्छ कि सक्दिनँ होला? तपाईँ भयो भने सक्छ कि सक्नुहुन्न होला भन्नु त? हो, यतिखेर देखिन्छ पछ्याउने कुरा। जसले यस प्रभु म तयार छु भन्छ नि, त्यति बेला नि स्वर्गमा एउटा तुरही बज्छ कि। कस्तो बज्छ तुरही? विजयको तुरही बज्छ। स्वर्गको स्वर्गदूतहरूको रियाक्सन कस्तो होला? एउटा छोराले म सबै त्यागेर म तपाईँको पछि हिँड्छु भन्दा प्रभुको अनुहारको रियाक्सन कस्तो हुन्छ? कस्तो हुन्छ? एउटा साँचो विश्वासी, एउटा विश्वासीले यस प्रभु आजदेखि म तपाईँको पछि हिँड्छु, म संसारको पछि होइन, प्रभु छेउमा हुनुहुन्छ भने त्यो कुरा हेर्दै गर्दाखेरि उहाँको अनुहारको रियाक्सन कस्तो होला? स्वर्गदूतहरू वरिपरि हुँदाखेरि हाम्रो आँखाले त स्वर्गदूतलाई देख्दैनौँ, तर हामीले गरेको निर्णय डिसिजनले आत्मिक स्वर्गको राज्यमा कस्तो उथलपुथल हुन्छ थाहा छ प्रियहरू? रमाहट हुन्छ भनेको छ। हालेलुया! एउटा हराएको एकजना छोरो पनि फर्केर आउँछ भने स्वर्गको राज्यमा रमाहट हुन्छ। एउटा विश्वासी जब चेला भएर जिउन सुरु गर्छ नि, स्वर्गको रियाक्सन कस्तो हुन्छ? यदि मण्डलीले सेवकहरूलाई कति अनलाइनमा हुनुहुन्छ, कतिजना सेवकहरू यदि मण्डलीले तलब दिएन भने नि के सेवकाई गरिरहन सकिन्छ? हामी स्पोन्सर रोकियो, विदेशबाट स्पोन्सर आउन सकियो, तलब आउन सकियो, के हामी निरन्तर सेवकाई गरिरहन सक्छौँ? त्यति बेला जब खडा हुन्छ नि एउटा सेवक, यस प्रभु म भोकै भए पनि तपाईँको सेवा गर्छु, त्यति बेलाको स्वर्गको रियाक्सन कस्तो हुन्छ, प्रभुको मुस्कान कस्तो हुन्छ? आज हामीलाई सबै कुरा चाहिएको छ, गाडी चाहिएको छ, घर चाहिएको छ, सबै कुरा चाहिएको छ। तर एउटा विश्वासीले नि प्रभु मलाई केही पनि चाहिँदैन, तपाईँ चाहिन्छ भन्यो भने कस्तो होला, कस्तो हुन्छ? के तपाईँको जीवनबाट प्रभुको मुहारमा मुस्कान तपाईँले देख्न सक्नुहुन्थ्यो भने कस्तो हुन्थ्यो होला? एउटा हाकिमलाई हामीले खुसी पार्नको लागि कति दुःख गर्छौँ, कति खुसी होस् भनेर होइन मेहनत गर्छौँ। जबसम्म हामी संसारको सुविधाहरूलाई त्याग्दैनौँ नि प्रियहरू, स्वर्ग रमाउँदैन। जुन दिन संसारको कुराहरूबाट हामी अलग्गिन्छौँ नि, स्वर्ग रमाउँछ। जागृतिको आगो सुविधाको सोफामा होइन। अहिले तपाईँ कतिजनालाई गर्मी भइरहेको छ, कति मण्डलीहरू छ एसीले भरेको भव्य मण्डलीहरू छ। जागृतिको आगो धेरै पटक पसिना खलखल हुँदाखेरि बग्छ। जागृतिको आगो धेरै पटक पेट भोको हुँदा बग्छ, बलिदानको वेदीमा बग्छ के प्रियहरू। हाम्रो ब्याङ्क खाता रित्तै हुँदाखेरि पनि जब तपाईँ र म येशूलाई पछ्याउन खोज्छौँ नि, त्यो चाहिँ साँचो चेला हो। त्यही कारणले गर्दा आत्मिक युद्ध छ, अहिले धेरै युद्ध छ प्रियहरू। प्रभु येशूले हामीलाई केवल सजाउनको लागि मात्र होइन, बचाउनको लागि पनि आउनुभएको। हालेलुया। त्यही कारणले गर्दा आत्मिक युद्ध आराम गरेर जितिँदैन, आत्मिक युद्ध घुँडाटेकेर जितिन्छ प्रियहरू। आज कतिजना काम हुँदा पनि आउनुभयो, आज कतिजना आउनु भएन, खाली छ। किन थाहा छ? एउटा युद्ध हो। जो युद्धको पछाडि दौडिन्छ नि उसले युद्ध जित्छै जित्छ। हालेलुया। जो आरामतिर जिउन सुरु गर्छ, संसारतिर, ऊ हार्छ हार्छ। पंक्षीले पनि परमेश्वरको वेदीमा बास पाउँछ, तर परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई त्यो वेदीमा बलिदानको लागि पठाउनु। के तपाईँहरू मेरो जीवन बलिदानको लागि तयार छ? के मैले परमेश्वरको महिमाको निम्ति मलाई मनपर्ने कुरालाई त्यो वेदीमा राख्न सक्छु? वर्सिप गीत गाउनु होइन, वर्सिप आफूलाई त्यो वेदीमा समर्पण गर्नु। जुन दिनदेखि तपाईँ र म परमेश्वरको वेदीमा समर्पित हुन सुरु गर्छौँ नि, हाम्रो जीवनमा नि चङ्गाइ र छुटकाराको लागि हामी रुनु पर्दैन प्रियहरू। चङ्गाइ र छुटकारा चाहिँ हामीमा बहन सुरु हुन्छ। हालेलुया। मण्डली सुन्नुहोस्, दाउदलाई तपाईँले हेर्नु त, आफ्नै छोरा अब्सालोमले विद्रोह गरेको छ, मार्छु भनेर तरबार सेना लिएर लखाटेको छ, खाली खुट्टै ऊ कहाँ कहाँ दौडेर आफ्नो राजगद्दी तोडेर ओडातिर उजाड स्थानतिर दौडेको छ। राजा भएर पनि ऊ घर व्यवहार विहीन भएर जिउनु पर्यो। आज प्रभु येशू ख्रिस्ट स्वर्गको सिंहासन छोडेर तपाईँ र मेरो निम्ति यस धरतीमा आउनु। उहाँले तपाईँ र मेरो निम्ति जुन मूल्य चुकाउनु भयो, के त्यो मूल्यलाई हामीले आज एक क्षण हाम्रो जीवनमा महसुस गरेर कि हामी आफै उहाँमा समर्पित हुन तयार छौँ? 18औँ शताब्दीका मिसनरीहरू थिए। अफ्रिकाको एउटा टापुमा सुसमाचार सुनाउन जानको लागि नै त्यहाँ तछाक मटाक भयो, दुईजना व्यक्ति खडा भयो। त्यो टापुमा सुसमाचार जान बाहिरको मान्छे जान पाउँथेन। कस्तो व्यक्ति जान पाउँथ्यो भन्दाखेरि दास, जो चाहिँ बेची किनिन्छ नि पैसाले, त्यति बेला मान्छेलाई किनिन्थ्यो के दासको रूपमा पैसा, अनि त्यो व्यक्ति मात्रै जानु। दुईजना मिसनरी तयार भयो बेचिनको लागि। तपाईँ तयार हुन्छ परमेश्वरको राज्यको निम्ति बेचिन? हेर्नु त, दुईजना मिसनरी दास बनेर उनीहरूलाई जनावर कसरी किन्छ त्यसरी बेचियो, तयार भए। जब उनीहरू त्यो अफ्रिकाको जहाजमा जाँदै गर्दाखेरि जहाजको ढोकामा बसेर उनीहरूले एउटा शब्द मानिसहरूलाई चिच्याएर भनेको छ, May the lamb that was slain receive the reward of his suffering भनेको छ। त्यो के भनेको त? मारिएको थुमाले आफ्नो कष्टको इनाम पाउनु भएको होस्। एउटा व्यक्ति बेचियो कसको खातिर? येशूको खातिर। जब त्यो व्यक्तिहरू त्यो ठाउँमा गए नि प्रियहरू, परमेश्वरले उनीहरूको जीवनद्वारा त्यहाँ थुप्रै आत्मालाई बचाउनु भयो। हालेलुया। तपाईँ र मेरो बलिदान उहाँको पछ्याउने कारणले नै परमेश्वरको महिमा त्यति बेला हुन्छ जब एउटा साँचो विश्वासी येशूलाई पछ्याउन सुरु गर्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, आज कति ठाउँमा दुर्गम ठाउँहरू पास्टरहरू हुनुहुन्छ। म गवाही सुन्दाखेरि मलाई एकदम भक्कानेर छोड्छ। हामीसँग त गाडीहरू छन्, हामी त साधनहरू छौँ, तर अझै पनि नेपालमा यस्तो दुर्गम गाउँहरू छन् जहाँ चाहिँ 5 घन्टा, 6 घन्टा, 10 घन्टा हिँडेर सङ्गति जानुपर्छ। सङ्गति मैले देखेको छु जवान सङ्गतिहरू कति ठाउँमा 10 घन्टा 11 घन्टा हिँडेर आएको जवानहरू। अरू अरू देशहरूमा जानुहोस्, मानिसहरू यसरी सङ्गति गर्न पाउँदैन। फेरि लुकिएर जङ्गलको बिचमा कतै लुकेर कसैले देख्छ कि कसैले मार्छ कि कसैले लखेट्छ कि भनेर लुकेर एउटा ओढारमा बसेर जङ्गलभित्र बसेर। मलाई एकजना बहिनीले धेरै वर्ष अगाडि भुटानबाट एउटा म्यासेज गर्नुभयो, पास्टर दाई म जङ्गलको बिचमा हामी 5 जना छौँ, सङ्गति गर्दैछौँ जङ्गलको बिचमा। यहाँको आर्मीहरूले देख्यो भने हामीलाई मार्छ, तर हामीले ज्यानको माया मारेर पनि हरेक हप्ताको एक दिन चाहिँ जङ्गलमा आएर सङ्गति गर्छौँ। हालेलुया। आज हामी महल बनाउन मरिमेटेका छौँ, तर येशू महल छोडेर यो ठाउँमा आउनुभयो, यो संसारमा आउनुभयो। प्रभु येशू संसारको सारा सृष्टिको सृष्टिकर्ता हुनुहुन्छ, जसले यो सबै ब्रह्माण्डले सृष्टि गर्नुभयो, यो माटोलाई बनाउनु भयो, यो ढुङ्गालाई बनाउनु भयो। आज त्यही माटोमा त्यही सृष्टिको यस पृथ्वीमा नि येशूको कुनै पनि घर छैन, ताकि हामीले स्वर्गलाई आफ्नो घर बनाऊ भनेर उहाँले यो ठाउँमा आएर हाम्रो निम्ति घर तयार गर्न चाहनुभयो। हामी पृथ्वीमा जति धेरै जडा गर्छौँ नि संसारमा, त्यति नै स्वर्गको त्यो घरबाट टाढा हुन्छ प्रियहरू। जति संसारदेखि हामी टाढा हुन्छौँ त्यति स्वर्गको घरको नजिक हुन्छौँ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु। एउटा शास्त्रीले आएर के भन्छ, गुरुजी तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउँछु। तर येशूले वास्तवमा भन्दै हुनुहुन्थ्यो, म तिरस्कारको बाटो जाँदैछु, के तिमी पछ्याउन सक्छौ? म सतावटको बाटो जाँदैछु, के तिमी पछ्याउन सक्छौ? म गेतसमेको बगैँचामा रगतको पसिना बगाउन जाँदैछु, गलगताको त्यो डाँडामा कलवरीको क्रुसमा म टाँगिन जाँदैछु, के तिमी मलाई पछ्याउन चाहन्छौ? चेलापन भनेको सम्झौता होइन के प्रियहरू, कन्ट्याक्ट होइन। प्रभु मलाई निको पारिदिनुहोस् म तपाईँलाई विश्वास गर्छु, प्रभु मलाई छुटकारा दिनुहोस् म तपाईँलाई विश्वास गर्छु। नो, कन्ट्र्याक्ट भनेको के हो भन्दाखेरि सम्झौता भनेको नि दुई पक्षको फाइदाहरू राखेर सर्ट गर्ने ठाउँ हो। तर चेलापन कहाँनिर छ भने समर्पणता भन्नुहोस्। हालेलुया, समर्पणता। दागको बोटमा फल फलोस् नफलोस्, मेरो ब्याङ्क ब्यालेन्स मेरो खल्तीमा पैसा होस् नहोस्, तर म तपाईँलाई पछ्याउँछु। मेरो पसलमा एकजना पनि कस्टमर नआओस्, केही छैन प्रभु। मैले यो महिना भाडा तिर्न नसकौँ, केही छैन प्रभु। म इक्जाममा पास हुँ अथवा फेल हुँ, म फेल भए पनि केही छैन, म इन्टरभ्यूमा फेल भए पनि केही छैन। येशूलाई पछ्याउनु भनेको नि प्रियहरू खाली चेक उहाँलाई दिनु हो। खाली चेक कसैले दिन्छ होइन? ब्ल्याङ्क चेक भन्छ नि होइन, जो पाए त्यसले दिन्छ? दिँदैन। विश्वासयोग्य व्यक्तिले जब तपाईँले ब्ल्याङ्क चेक, आफ्नो जीवनको ब्ल्याङ्क चेक येशूलाई दिनुहुन्छ नि, उहाँले त्यसमा जे पनि लेख्न सक्नुहुन्छ, जीवन पनि लेख्न सक्नुहुन्छ, मृत्यु पनि लेख्न सक्नुहुन्छ। तर म बाँचे पनि मरे पनि प्रभु तपाईँलाई पछ्याउँछु। हालेलुया। येशूलाई पछ्याउनु भनेको नि प्रियहरू मूल्य चुकाउनु। जसले साँचो पछ्याउँछ नि प्रभुलाई, उसको जीवनमा रोग आए पनि परमेश्वरले चङ्गाई गर्नुहुन्छ, उसको जीवनमा समस्या आए पनि प्रभुले समाधान गर्नुहुन्छ। एउटै कुरा छ, के हो भनेको हामी क्रुस बोकेर उहाँको पछि लाग्ने कुरा।
आज कन्ट्र्याक्टमा सम्झौता भइरहेको छ प्रभुसँग। प्रभु मलाई यो दिनुहोस् म यो गर्छु, मलाई यो दिनुहोस् यो गर्छु। होइन, आज त्यो कुरा छोडेर नि मेरो इच्छा होइन प्रभु, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस् भन्न सुरु गर्नुहोस्। हालेलुया। तपाईँको रोगलाई परमेश्वरले एक सेकेन्डमै हटाइदिन सक्नुहुन्छ, तपाईँको बन्धनहरूलाई परमेश्वरले टुक्रा टुक्रा पारिदिन सक्नुहुन्छ। प्रियहरू, हामीले चुरोट छोड्नुपर्छ, गलत सङ्गत त्याग्नुपर्छ भनेर सम्झाउँदाखेरि चर्च नआउनेहरू थुप्रै देखेको छु। पुलपिटमा बोल्न दिएन भनेर चर्च सङ्गति नआउने व्यक्तिहरू मैले थुप्रै व्यक्तिहरूलाई देखेको छु। पास्टरले आत्मिक सुधारको लागि सम्झाउँदाखेरि मन दुखाएर चर्च नआउनेहरू थुप्रै व्यक्तिहरू देखेको छु। तर यी दिनहरूमा परमेश्वरले यस्तो व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ जुन व्यक्तिहरूले चाहिँ पूरा रूपमा प्रभुलाई पछ्याउने। हालेलुया। एलियालाई हेर्नुहोस् त, एलिसालाई जब एलियाले देखेको छ के गरेको छ थाहा छ? 12 हल गोरु जो नारेर चाहिँ जोत्दै थियो एलिसा। अनि एलिया गएर के गर्छ? आफ्नो खास्टो ओढाएर एलिसालाई लगाइदिन्छ। त्यसमा तपाईँले हेर्नुभयो भने त्यसपछि के गरेको छ? तपाईँले पहिलो राजा 19 अध्यायमा त्यो कुरा पाउनुहुन्छ। त्यसपछि के गरेको छ? खास्टो लगाइदिइसकेपछि एलिसाले के गर्छ? आफ्नो हलहरूको त्यो हलो जति सबै टुक्रा टुक्रा बनाएर दाउरा बनाउँछ, गोरुलाई काटेर अनि भोज खुवाएर के गर्छ? एलियाको पछि लाग्छ। सुन्नुहोस् प्रियहरू, के भन्छ तिनीले? अब सुन्नुहोस् है, तिनले आफ्नो एक हल गोरु लिएर मारे, तिनले हलोका काठहरू जलाएर मासु पकाए र मानिसहरूलाई दिएर तिनले खाए। त्यसपछि तिनी एलियाको पछि लागे र तिनको चाकर भयो भन्छ। आफ्नो गुरुको आज्ञाकारितामा उनी हिँडेको कुराहरू यहाँ छ प्रिय। जबसम्म तपाईँ र म प्रभुको दास हुने हृदय बोकेर हामी उहाँलाई पछ्याउँदैन नि, हामी साँचो चेला बन्नै सक्दैनौँ। जो व्यक्ति प्रभु येशूको छायामा बस्न सिक्छ नि, त्यही व्यक्तिलाई परमेश्वरले मानिसहरूको निम्ति छाया बनाउनुहुन्छ। हालेलुया। सेवा बिना अभिषेक टिक्दैन प्रियहरू, नम्रता बिना अभिषेक बढ्दैन। अनि अभिषेक चाहिँ सायद मञ्चमा देखिन्छ होला, तर त्यो कहाँबाट सुरु हुन्छ भन्दा पछ्याउने कुराबाट सुरु हुन्छ, ख्रिस्टलाई पछ्याउने कुराबाट। परमेश्वरको सेवकलाई आदर गर्नु भनेको, परमेश्वरलाई आदर गर्नु भनेको व्यवस्थालाई आदर गर्नु हो। अनि मलाई एकजना छोरीले भन्थ्यो, पास्टर बा, उहाँ सच्चाइबाट आउनुभएको किन होला है? हामीले परमेश्वरको जनहरूलाई, हामी परमेश्वरको अभिषिक्त जनहरूलाई हामीले आदर गर्नुपर्छ। मैले चर्चहरूमा त्यस्तो देखेको छैन, किन होला भन्दै हुनुहुन्थ्यो। होइन, हिब्रू 13 अध्यायको 17 पदले के भन्छ भन्दाखेरि, तिमीहरूको अगुवाहरूको आज्ञा मान र तिनीहरूको अधीनमा बस भन्छ। प्रियहरू, पछ्याउने कुराहरू भनेको नै थुप्रै कुराहरू छ जुन कुराहरूले चाहिँ हाम्रो जीवनमा चङ्गाइ र छुटकारा, अभिषेक र आशिषलाई खोल्छ। प्रभु येशूलाई त्यो शास्त्रीले गुरु त भन्यो, तर गुरुको पछि लाग्नुको लागि पुनः चुकाउनु पर्ने मूल्यको बारेमा प्रभुले त्यो शास्त्रीलाई बताउँदै हुनुहुन्थ्यो। भोलि तिमी, मेरो त घर पनि छैन बस्न त, कहाँ बस्ने? सुन्नुहोस् प्रियहरू, आज विश्वासीहरू येशूलाई पछ्याउन चाहन्छ तर प्रभुको अधीनमा बस्न चाहँदैन। साँचो चेलापन भनेको प्रभुको आदर गर्नु हो, उहाँको शिक्षा पालन गर्नु हो। म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यही कारणले गर्दा जहाँ आदर सकिन्छ नि त्यहाँ चङ्गाइ पनि सकिन्छ, जहाँ छुटकारा पनि सकिन्छ। जहाँ आदर सुरु हुन्छ परमेश्वरको, त्यहाँ चङ्गाइ बग्छ, अभिषेक बग्छ, शक्तिशाली काम हुन्छ। तपाईँले मेरो जीवनमा, परिवारमा परमेश्वरले अभिषेकले हामीलाई बढ्नुहुन्छ। प्रिय, रेस्पेक्ट प्रभुको उपस्थितिलाई। अनि मण्डलीको वेदीमा आगो तबबाट बल्छ प्रियहरू, जहाँ चाहिँ बलिदान राखिन्छ। तपाईँले मेरो जीवनमा, मेरो परिवारमा बलिदान पूर्ण जीवन हुन आवश्यक छ। बलिदान नभएको वेदीमा कहिले आगो झर्दैन। जब हामी पवित्र आत्माको आगो माग्छौँ भने हामीले आफ्नो वेदीलाई बलिदानले सजाउनुपर्छ। त्यो बलिदान भनेको के हो? हामी जिउने होइन, तर ख्रिस्ट हामीमा जिउनु पर्ने कुराहरू। सुन्नुहोस्, आजदेखि म तपाईँलाई उत्साह दिन चाहन्छु, जसले ख्रिस्टको लागि सबै कुरा गुमाउँछ नि, त्यसलाई परमेश्वरले सबै कुरा दिनुहुन्छ। हालेलुया। हामीलाई सुविधायुक्त मण्डली होइन, तर क्रुस बोक्ने मण्डली प्रभुले खोज्दै हुनुहुन्छ। हालेलुया। प्रभुलाई उहाँलाई मनपर्ने प्रयोग गर्ने भिड हुने, तर उहाँलाई पछ्याउने चेलाहरू प्रभुले खोज्दै हुनुहुन्छ। मेरो प्रार्थना त्यही छ प्रियहरू, हाम्रो मण्डली चिन्ह चमत्कारको पछि दौडिनुपर्छ। यस हो, देखिन्छ त्यो कुरा हुन्छ हाम्रो जीवनमा, तर साँचो चेलाहरू हामी बन्नुपर्छ। हालेलुया। म उत्साह दिन चाहन्छु, आज जब एउटा मण्डली, एउटा विश्वासी चेला बनेर जिउन सुरु गर्छ नि, उसको जीवनमा परमेश्वरको शक्ति र अभिषेक बहन सुरु हुन्छ। एकजना तपाईँ र म जति छोराछोरी हामी विश्वासी हुनलाई बोलाएका होइनौँ, चेला हुनको लागि बोलाइएका हौँ। हालेलुया। चेलाले मात्रै येशूलाई पछ्याउँछ प्रियहरू, विश्वासीले त चङ्गाइले मात्रै पछ्याउँछ। 5000 जनाभन्दा बढी मानिसहरू थिए त्यहाँ, भोजन 12 डाला उब्रियो, त्यत्रोले खायो, खै अन्तमा प्रभुको छेउमा बस्ने 12 जना मात्रै भयो, चेला मात्रै। हालेलुया। त्यही कारणले गर्दाखेरि आज हाम्रो घरहरू केवल इँटा र सिमेन्टको भवनहरू हुने छैनन्। हाम्रो घर चाहिँ पवित्र आत्माको उपस्थितिले भरेको प्रार्थनाको वेदी हो। हालेलुया। जब तपाईँ र म त्यो वेदीमा हामी हाम्रो घरलाई, परिवारलाई सजाउन सुरु गर्छौँ नि, तपाईँ र मेरो छोराछोरी पनि अभिषेक बहन सुरु हुन्छ। हाम्रो परिवार, हाम्रो मानिसहरू, हालेलुया। अनि त्यो क्रुस चाहिँ के हुन्छ तपाईँ र मेरो निम्ति मुकुट हुन्छ प्रियहरू। आजको दिन म तपाईँलाई उत्साह दिन, सायद कतिजनाले बुझ्नुभयो, बुझ्नु भएन, अलिकति मैले गहिरै वचन लिएर आएको थिएँ, तर आज म तपाईँलाई भन्नु, ख्रिस्टलाई पछ्याउने मानिस तब मात्र आशीषित हुन्छ जब उसले साँचो प्रकारले पछ्याउँछ। हालेलुया। साँचो प्रकारले पछ्याउँछ। हुन्छ, हामी आफ्नो स्थानबाट उठ्नेछौँ।